कार्यक्रमलाई पनि हामी सुव्यवस्थित र सुनियोजित ढङ्गले अगाडि बढाउन त्यसमा सभाध्यक्ष सभानायकको आवश्यकता पर्छ। त्यस्तै आजको यो डाक्टर शोभा ढुङ्गानाको समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृतिको लोकार्पण समारोहमा यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन नेपाली विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर धर्मराज अधिकारी सरलाई अग्रासनमा आएर बसेर त्यो पद आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर धर्मराज अधिकारी सर। अध्यक्षज्यूको अनुमति लिएर मैले कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु र प्रमुख पनि अगाडि अग्रासनमा बस्नुभयो। र यो कभर गरेको कृतिहरूलाई कभर खोलेर नगरेको कृतिहरूको सोझै अब हामी लोकार्पण समारोह लोकार्पण गर्नलाई अगाडि बढ्छौँ र सबैले कृपया ताली बजाएर यो कृतिको लोकार्पण गरिदिनुहोस्। हाम्रो कृति लोकार्पण भइसकेको छ। बधाई छ डाक्टर शोभा ढुङ्गाना म्याम, यस्तो सभ्य भव्य समारोहमा कवि कृति लोकार्पण गर्न सफल हुनुभएको छ। म्याडमलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँ उपस्थित भएर यो कार्यक्रममा यसरी विमोचनको कार्यक्रममा सरिक भइदिनु भएको अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हवस्, धन्यवाद।
समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण शीर्षकको समालोचनात्मक कृति डाक्टर शोभा कुमारी ढुङ्गानाज्यूले लेख्नुभएको कृति हो। समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृति 2081 साल श्रावण महिनाको 9 गते पाटन क्याम्पसको नेपाल भाषा विभागको हलमा विमोचन गरियो। प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर अञ्जना भट्टराई लगायतका व्यक्तित्वहरू र नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी समेतको उपस्थितिमा कृति विमोचन भयो। हालसालै मात्र प्रकाशनमा आएको कृतिको मन्तव्य प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले लेख्नुभएको छ भने तत्पश्चात लेखकको भनाइ रहेको छ। प्रस्तुत पुस्तक समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण शीर्षकमा केन्द्रित सरल कृति हो। यस कृतिमा 2047 देखि हालसम्मका समकालीन नेपाली कथाका प्रवृत्तिहरूको पहिचान गरिएको छ। कथाका प्रवृत्तिहरूको पहिचान गर्दा 2047 देखि हालसम्मका समकालीन साहित्य, मिरमिरे, समष्टि लगायतका पत्रिका, विभिन्न कथा सङ्ग्रहहरूमा छापिएका कथाहरू र साहित्य सङ्ग्रहालय .com तथा इन्टरनेटमा राखिएका विभिन्न कथाहरूलाई समेत आधार बनाइएको छ। 5 दर्जनभन्दा बढी कथाकारहरूका कथाहरूलाई आधार बनाएर पहिचान गरिएका कथाका प्रवृत्तिगत प्रभेदका आधारमा सक्रिय पुराना तथा नवोदित समेत 21 जना प्रतिनिधि कथाकारहरू छनौट गरिएका र तीमध्ये 20 जना कथाकारहरूका एक एकवटा र पद्मावती सिंहका 2वटा समेत जम्मा 22वटा कथामा सीमाङ्कन गरी वस्तुनिष्ठ विश्लेषण गर्दै उद्देश्यको पहिचान समेत गरिएको छ। लेखकले आफ्नो लेखकीय भूमिकामा व्यक्त गर्नुभएको छ। विषय सूचीलाई पहिलो परिच्छेदमा समकालीन नेपाली कथाको ऐतिहासिक सर्वेक्षण, दोस्रो परिच्छेदमा समकालीन नेपाली कथाका प्रवृत्ति, तेस्रो परिच्छेदमा समकालीन नेपाली कथाका प्रतिनिधि कथाहरूको विश्लेषण र चौथो परिच्छेदमा सारांश तथा निष्कर्ष प्रस्तुत गरी अन्तिममा सन्दर्भ सामग्री सूची तयार पारिएको छ।
प्राध्यापक डाक्टर गोविन्दराज डाक्टर
यो सानो भिडियोमा यहाँहरूले विमोचन हुँदाका बखत प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई,
मैले त्यस्तै गरी अब म अतिथिहरूको नाम त्यही रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएका
प्रस्तुत कृतिका लेखक डाक्टर शोभा कुमारी ढुङ्गाना, क्याम्पसका क्याम्पस प्रमुख र नेपाली भाषा विभागका विभागीय प्रमुख प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदी लगायतका व्यक्तित्वहरूले व्यक्त गर्नुभएको शुभकामना, मन्तव्य, समीक्षा सुन्न सक्नुहुनेछ।
प्राज्ञ गोविन्द र अब यस पछाडि हाम्रो आसन ग्रहण पत्र उपलब्ध भइसकेको छ। हाम्रो अतिथि विशेष अतिथिहरू आउनुपर्ने सूची पनि म आउनुभएको गरिदिनेछु। र यस पछाडि हाम्रो स्वागत मन्तव्य छ।
प्रस्तुत भिडियोलाई अन्तिम समयसम्म हेरेर यहाँहरूले पनि आफ्ना साथीभाइहरूको बीचमा सेयर गर्न सक्नुहुनेछ।
टक्र्याएर कुरा गर्नु पर्थ्यो फुल अब टक्र्याएर स्वागत गरी राजन केवल सरलाई, नरेश गरी राजन केवल सरलाई हाम्रो शब्दका माध्यमबाट स्वागत गरिदिनु हुन।
विशेष गरी यो कृति नेपाली कथा विधामा शोध गरिरहेका विद्यार्थीहरू, शोधार्थीहरूको लागि अत्यन्त सहयोगी हुनेछ।
धन्यवाद शोभा म्याम।
आज प्रस्तुत कार्यक्रमको झलक यहाँहरूसँग। सुरुमा हेम भण्डारीद्वारा स्वागत मन्तव्य।
कृति यसरी सुन्दर समारोहको आयोजना गरेर लोकार्पण हुँदैछ र यस समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यसरी भव्यता प्रदान गरिदिनुहुने समग्र गुरुजन, प्राध्यापकज्यूहरू र साहित्यप्रति विशेष अनुराग राख्ने सम्पूर्ण भावकहरूमा प्रथमत स्वागत, त्यसै गरी हार्दिक धन्यवाद भन्नु नै उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। प्राध्यापन कर्म सँगसँगै विश्लेषण र समालोचनाको निरन्तर कर्म पनि अगाडि बढ्ने रहेछ। डाक्टर शोभा ढुङ्गाना त्यस कर्ममा निरन्तर हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण कृति यति बेला नेपाली साहित्यका पाठकहरूलाई, भावकहरूलाई, विद्यार्थीहरूलाई समर्पण गर्नुभएको छ। यस प्रकृतिका कार्यहरू उहाँबाट पनि निरन्तर हुँदै जाउन् र हाम्रा विभागका अन्य विभागीय सदस्यहरूबाट पनि निरन्तर रूपमा अघि बढ्दै रहोस् भन्ने कामना गर्नु सान्दर्भिक हुन्छ भन्ने मैले ठानेको छु। यो कार्यक्रम अत्यन्त भव्य, सभ्य र अभिप्रेरणामूलक हुने देखिएको छ। आज हामी कहाँ हाम्रा गुरुहरूका पनि गुरु, महागुरु प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। त्यसैगरी अङ्ग्रेजी साहित्य आफ्नो कर्म क्षेत्र भए पनि नेपाली साहित्यमा अतुलनीय योगदान दिनुभएका अर्का गुरु पनि हामी समक्ष हुनुहुन्छ। नेपाली कथाको वर्तमान अवस्था के कस्तो छ यस विषयमा अवश्य पनि हामीले बुझ्न पाउने नै छौँ। त्यसकारण यो समयलाई यत्तिकै खेर नफाली आजको यो सुन्दर समारोह विशिष्ट बनाइदिनुहुने र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस रूपमा उपस्थित भइदिनुभएका वरिष्ठ प्राध्यापकज्यूहरू, हाम्रा आदरणीय गुरुहरू, यस क्याम्पसका पदाधिकारीज्यूहरू, त्यसैगरी अन्य क्याम्पसबाट, उपत्यकाका अन्य क्याम्पसबाट निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्राध्यापकज्यूहरूलाई हृदयबाट, हृदयको भित्री तहबाट धेरै धेरै स्वागत अनि स्वागत गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम सफल हुनेछ, सफल भएको छ र कार्यक्रम अवधिभर उपस्थित सबैजना यही रूपमा रहिदिनुहुनेछ र आजको यस कार्यक्रमले नेपाली कथाका प्रवृत्तिमाथि गरेको विश्लेषणको विषयलाई श्रवण गरी मनन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः शुभकामनाका शब्दहरू अर्पण गरेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब सुनौ आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवले व्यक्त गर्नुभएको मन्तव्य।
अनि विशिष्ट अतिथि गङ्गाप्रसाद भेटवाल सर, अब उहाँ चाहिँ उमेरको हिसाबले उहाँभन्दा म वयोवृद्ध होला, तर उहाँ अङ्ग्रेजी साहित्यमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ, नेपाली साहित्यमा पनि। त्यसो हुँदाखेरि म वयोवृद्ध तर उहाँ ज्ञानी।
अनि यस क्याम्पसमा प्राध्यापन कार्य गरिरहनुभएका सरहरू, म्याडमहरू, अनि यस क्याम्पससँग आबद्ध शैक्षिक प्रशासन, सामान्य प्रशासनमा रहनुभएका व्यक्तित्वहरू, र म त देख्दैछु मेरा विद्यार्थीहरू यहाँदेखि उहाँसम्म जताततै म विद्यार्थीहरू देख्दैछु, चेला चेलीहरू। यो मेरो दृष्टि भ्रम होइन, भ्रम होइन होला। र यो निलो हरियो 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 साउनको यस सोहो बिहानीमा सबैलाई नमस्कार।
माइक मिले, माइकको सेटिङ उच्च पार्नु पर्यो अलिकति, कसरी हुन्छ?
तपाईँहरूले पढाउने हुनुहुन्छ, म पनि पढाउँदैछु। म सेवानिवृत्त भएको, रिटायर्ड भएको 18 वर्ष पुगेछ। 2017 सालदेखि पढाउन थालेको निरन्तर रूपमा अहिले म 4 विषय 2 कुने पढाउँदैछु। यो पढाउने ढङ्ग भन्ने कुरा सायद आर्यघाटमा पुगेपछि मात्रै बुझिन्छ, मन लाग्छ, पढाउन मन लाग्छ। र पढाएका विद्यार्थीहरूले गरेका कामहरू देखेपछि मलाई के लाग्छ भने त्यो विद्यार्थी कति सुखी, कति सुख छ त्यो विद्यार्थीलाई, र विद्यार्थीहरूको सुख देखेर म पनि सुखी हुन्छु। हाम्रो कमाइ भनेको यति नै रहेछ। र शोभा मेरी विद्यार्थी, यो किताबको भूमिका मैले लेखेको हो, लेखेकै हुँ। सायद मलाई लाग्छ कथाको बारेमा केही जानेको छ यो मान्छेले भन्ने लागेर नै होला मलाई भूमिका लेखाएकी र मैले लेखेको पनि छु। र कथाको बारेमा म साक्षर छु, मसँग अझै पढ्न सक्छु, क ख अ आ इ पढ्न सक्छु म कथाको। र अस्ति मात्रै मैले गन्ती गरेँ, कथामा मैले कति काम गरेँ भनेर गन्ती गर्दाखेरि 12 पुग्यो, 12वटा पुगेछ। तैपनि मलाई के लाग्छ भन्दाखेरि म त साक्षरसम्म मात्रै भएछु, पूर्ण साक्षर त हुन बाँकी नै रहेछ। यो मलाई यो प्रकारको अनुभूति कुन बेलामा भयो भने जुन बेलामा मैले यो किताबको भूमिका लेख्दै हो। यो भूमिका लेख्दा लेख्दै लेख्दा लेख्दै मेरो भित्र अन्तर्मनले के भन्यो भन्दाखेरि, भित्र मनले के भन्यो मलाई भन्दाखेरि, तँलाई त तेरो चेलीले उछिनेछ नि त, उछिनेछ, अगाडि गइसकेछ। अनि मैले सोधेँ, अन्तर्मनलाई मैले सोधेँ, कसरी? कथाइमा मैले आजभन्दा 42 वर्ष अगाडि विद्यावारिधि गरेको थिएँ, 12वटा काम गरेको छु, कथा नै पढाउँछु, कथाकै सपना लेख्छु, हर काम म कथा सम्बन्धी नै गर्छु, अनि चेलीले उछिन कसरी, उछिनी कसरी भन्दाखेरि त्यो अन्तर्मनले मसँग चाहिँ यति प्रश्नहरू गर्यो कि जसको जवाब मसँग भएन। अन्तर्मनले के सोध्यो भन्दाखेरि, तैँले यो सबाल्टर्न सम्बन्धी काम गरेछस्? अनि मैले सिधा गरेको छैन। सबाल्टर्न समाजका बारेमा छैन, मैले काम गरेको छैन। फाटफुट्ट कतै मैले चर्चा गरेँ होला, तर मैले सोलिड रूपमा मैले काम त गरेको छैन।
फेरि त्यो अन्तर्मनले मलाई सोध्यो, अर्को प्रश्न सोध्यो, तैँले यो डिकन्स्ट्रक्सन विनिर्माणवादको बारेमा काम गरेछस्? मैले गरेको नगरेको र गरेको थाहा भएन, तर मैले गरेको छैन भने। झन्डै थप्पड हान्यो मलाई, गरेको छैन भनेदेखि तेरो चेलीले गरिदिएछ त? हो, गरेको छ। अनि यो हाम्रो देशमा कुनै समयमा कुनै वर्ष केही वर्ष अगाडि 10-10 वर्षसम्म द्वन्द्व चल्यो, माओवादी विद्रोही र सरकारी सेनाको बिचमा। त्यो द्वन्द्वको साहित्य लेखेका थिए, कथा लेखेका थिए। तैँले त्यो द्वन्द्व कथाको बारेमा के लेखेका छस्? अनि मैले भन्नै पर्यो, फाटफुट फाटफुट गरेका छु प्रभु, तर मैले यति विस्तृत रूपमा त मैले लेखेको छैन। त्यो पनि नआयो। त्यसपछि अर्को प्रश्न, त्यसपछि अर्को प्रश्न, त्यसपछि अर्को प्रश्न, यति प्रश्नहरू आए कि जसको उत्तर मैले राम्रोसँग दिन सकिनँ। यो सबै भूमिका लेखिदिनुपर्छ। भूमिका लेख्दै गर्दाखेरि त्यो पाण्डुलिपि जब मैले पढेँ, मलाई के कुराहरू भेटेँ। अनि मैले बोलाएर, लेखक बोलाएर मैले भने, शोभा, यो कुरालाई तिमीले किन गर्नु परेछ? के भने 2047 सालभन्दा यता समसामयिक कन्टेम्पोरेरी कसरी तिमी आफ्नो विचारमा अडिग छौ, ठिक छ, मेरो विचार मान्नुपर्छ भने छैन, तर 2047 साल पछाडि कन्टेम्पोरेरी पिरियड भन्छौ भने त्यसलाई तिमीले यसको क्राइटेरिया बनाऊ र जस्टिफाई गर। जस्टिफाई गर्नै पर्छ भनेदेखि भोलि प्रश्न उठ्छ, सोध्छ किन 47भन्दा यता चाहिँ समसामयिक काल? तिमी के जवाब दिन्छौ? मैले भन्न पाएको छैन, सुझाव दिन पाएको छैन, उतापट्टि फर्केर चाहिँ के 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 लेखेर उत्तर तयार गरेको छ। बुझ्दैछ कति चलाक भने। अनि फेरि मैले भने, कथाहरू तिमीले 22वटा लेखेका छौ जम्मा, कथा त थुप्रै छन् नि, थुप्रै कथा, तिम्रो युनिभर्स कति, पपुलेसन कति, जम्मा कथाहरूको सङ्ख्या कति, ती कथाहरूका सङ्ख्याहरूमध्येमा तिमीले 22वटा छान्यौ नि, के को आधारमा भन्नु पर्दैन? मैले यो यी आधारबाट मैले चाहिँ 22वटा कथाहरू छानेको भन्नु पर्दैन? तिमीले औचित्य पुष्टि गर्नु पर्दैन, जस्टिफाई गर्नु पर्दैन, ल गर। तिमीले गर्नै पर्छ भनेदेखि तिमीले भोलि ठुलो प्रश्नको खाल्टोमा तिमी पर्छौ। अनि फेरि उतापट्टि फर्केर त्यसपछि फेरि त्यसो भेटायो, कति छिटो आन्सर आएको थियो। अनि मलाई लाग्यो यो विद्यार्थीले चाहिँ अब केही नगरेर फर्केर गर्छ। भने जति यसमा केही टेक्निकल कुराहरू पनि यसमा मिलेको छैन, मैले भर्खर पढ्दै नि यी कुराहरू मिलेको छैन। तिम्रो यो रेफरेन्सेसमा यो एपी स्टाइल छ, एपीमा त यस्तो हुँदैन, यस्तो गर्नुपर्छ। घर जान पाएको छैन, बेलुकी फोन आउँछ, यो सर भनेको मिला। कति छिटो भनेको थियो। अनि मैले मेरो अन्तर्मनलाई के भने भन्दाखेरि बोलाएर तिम्रो प्रश्नको उत्तर त मैले दिन सकिनँ, म लज्जित छु, तर मलाई एउटा कुराको सन्तोष लागेको छ है, एउटा कुरामा म सन्तुष्ट भएको छु। त्यो के त भन्दाखेरि मैले अहिलेसम्म कथा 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 भनेर आख्यान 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 फिक्सन, नेपाली फिक्सन फिक्सन भनेर जुन म अहिलेसम्म कराउँदै आएको थिएँ र मैले खोजेको थिएँ एकजना यस्तो विद्यार्थी जुन विद्यार्थीले म पछि मेरो जुन अध्ययन छ नि अध्ययनलाई चाहिँ अगाडि बढाउन सकोस्, मैले उत्तराधिकारी पाएँ।
देखि धर्मराजज्यू, डाक्टर प्रोफेसर धर्मराजज्यू, परम आदरणीय सबैका गुरु दयाराम सर हुनुभयो, विद्वान भाइ डाक्टर धनप्रसादज्यू र मेरा मित्र प्रोफेसर मिश्रज्यू र अन्य क्याम्पस प्रमुखज्यू र सबै यहाँ हुनुभएका यो विद्वत समूह र प्रिय विद्यार्थी भाइ बहिनीहरू, धेरै त छैन, म अलिकति थोरै 5-6 मिनटमा सक्छु होला। यो कृतिमा एउटा संजोग भयो। अब एउटा बाहिरीको कुरा के छ भने नारी स्रष्टाहरू, नारी समालोचकहरू अहिले बढेर समीक्षा समालोचना गर्न र नयाँ चेतनामा लेख्न पनि अभ्यास गर्दै अगाडि आउनु भएको छ। यस क्रममा डाक्टर शोभाज्यू आउनु भएको छ र यो एउटा खुसी लाग्ने कुरा। नभए एकदम पारम्परिक लेखनले धेरै ढाकेको छ नेपाली साहित्य। अहिले आएर चाहिँ यो नवीनता उहाँको थपिएको देख्दा हुँदी, नयाँ क्षेत्रमा गर्न खोजेको देख्दा हुँदी मलाई खुसी लाग्यो र गहिरो गरी मैले पढेँ। र यसभन्दा पहिले चाहिँ एउटा कुरा के भन्नु भनेदेखि नेपाली कथाको त अब नेपालको सबैभन्दा ठुलो आधिकारिक व्यक्तित्व दयाराम सर नै हुनुभयो। उहाँसित लागेर नेपाली समकालीन कथाहरूको निरूपण गर्ने काममा कथा छान्ने, कथाकारको परिचय लेख्ने दुईटा काममा दयाराम सर र मैले गऱ्यौँ। साझा प्रकाशनको एउटा सेलेक्टेड नेपाली पोएम्समा, सरी सर्ट स्टोरिजमा र यो प्रज्ञा प्रतिष्ठानको पनि सेलेक्टेड नेपाली स्टोरिजमा दुईटा कामको अनुवाद मैले गरेँ। 25-25वटा कथा दुइटैको सेलेक्सन गर्ने, छान्ने र परिचय लेख्ने काम उहाँले र मोहनराज सरले गर्नुभयो। त्यस बेलादेखि नै म नेपाली कथामा आएको केही नवीन चेतनाहरू पश्चिमी आँखाले हेरेर यहाँ नेपालमा आएका तत्त्वहरू हेर्ने यो काम म गर्दै आएको छु। र यस्ता एउटा शीर्षस्थ व्यक्तित्व आज पनि यहाँ बहिनीलाई आशीर्वाद दिन आउनुभएको छ। यो हामी सबैको लागि गौरवको कुरा हो। र यसमा चाहिँ मैले के देखेको छु अलिकति भनेदेखि मैले बिचमा गरेका कुराहरू पनि छन्। अब एकाडेमीको त्यो कथाको एउटा कलेक्सनमा त्यो मैले बनाएँ, अर्को समालोचक के अरे कथाको सङ्ग्रह पनि भयो। अनि नेपाली कथामा उत्तर आधुनिकता भनेर 56 सालमा पहिलोपल्ट लेखेँ। त्यहाँबाट पश्चिमी बलेसीका बाछिटामा पनि नयाँ कथाहरूको लेखेँ र अनि साझाकोमा लेखेँ। कथामा म नवीनताको अभ्यास गर्दै गर्दै आएको मान्छे नै हुँ। अनि पछि आएर 62 सालमा नयाँ नेपाली कथा प्रवृत्ति लेखेँ। तर अहिले 20 वर्ष पछाडि हेर्दा धेरै नयाँ प्रवृत्तिहरू थपिएका छन्। यो समस्या पनि होइन, समालोचना पनि होइन, केही पनि होइन। यो समयले ल्याएको परिवर्तनहरू हामीले भोग्दै जानुपर्ने। हिजो अस्ति पोहोर परार आदिकालमा पनि थिए, बिचमा पनि थिए, अहिले पनि छन् र पछि पनि हुनेछन्। यो यस्तो किसिमको विसङ्गतिहरू सधैँ हुन्छ सभ्यताभरि, तर समय समयका फरक मात्रै हुँदै आउँछन्। त्यति हो। अहिले हामीलाई साह्रो छ, हिजो सजिलो भन्ने पनि छैन, भोलि सजिलो भन्ने पनि छैन, बदलिन्छन् त्यति हो। यहाँ केही बदलेका नयाँ कुरा गर्नुभएको छ डाक्टर शोभा बहिनीले। हरेक दशकमा समकालीनता बदलिन्छ, तर त्यो बदलिएर केही प्रवृत्तिहरू अलिक परसम्म रहन्छ, 60, 70, 50 वर्ष पनि रहन सक्छ। त्यो त्यही नै हो। आफ्नो परम्पराबाट भन्दा पनि वैश्विक परिवेशले ज्यादा नवीनता ओसार्दछ। आदर्शवादमा हामी लेखिराखेका मान्छे धेरै पुरानो चालमा, त्यहाँ यथार्थवाद आयो, यथार्थवादमा आदर्शवाद, यथार्थवाद, त्यहाँ मनोविज्ञान आयो, त्यहाँबाट अस्तित्व आयो, त्यहाँबाट नयाँ नयाँ कुरा। यी हामीले बनाएका त होइनन्, हामीले अलिअलि बनाउँछौँ, तर विश्वबाट आउँछ। सबै नयाँ चेतना विश्वले पठाउँदै गर्छ। त्यसले गर्दा हामीले चाहे पनि नचाहे पनि नयाँ कुरा आइरहन्छन्, हामीले टिपिरहनुपर्छ, उन्दै गर्नुपर्छ। कुनै 50 वर्ष रहन्छन्, कुनै बिचमा उडेर जान्छन्। अब अस्तित्ववाद त कति रहन्छ रहन्छ, मनोविज्ञानवाद त कति रहन्छ रहन्छ। यस्तै हो। पत्ता नलगाउन्जेल चुप लागेर केही छैन भनौँ, बल्ल अध्ययनले, ज्ञानले, विश्व चेतनाले पत्ता लगाएपछि त्यो हाम्रो लेख्ने प्रवृत्ति हुन जान्छ। यो अहिले थिए हिजो छैनन् भन्ने होइन, सधैँ छन्, तर छोपिएका पनि छन्, नयाँ आउँदै गर्छन्। अहिले साइन्स टेक्नोलोजी नयाँ थप्दैछ। परिणामस्वरूप प्रत्येक 5-10 वर्षमा नवीन कथा आउँछन्, नयाँ प्रयोग कथा थपिन्छन्, ती फेरि पुराना हुन्छन्। विज्ञान र प्रविधिको उन्नतिले विश्व समाजको शीघ्र परिवर्तनले नयाँ कुरा ल्याइहाल्छ। अहिले त्यहाँ बहिनीले भन्नु टेस्टी बेबीको कुरा, यो चाहिँ 62 सालमा हाम्रो तेराख तेजराज खतिवडा झापाले लेखे पहिलोपटक यो टेस्टी बेबी भन्ने कथाको शीर्षकै लेखे। साइबरका कथाहरू अहिले 60को दशकदेखि लेख्न थाले। डायस्पोरा अभिघात 60देखि अभिघातमा नेपालमा पिएचडी पनि गरिसके भर्खरै। त्यसको सिद्धान्त पहिलोपल्ट लेख्ने काम चाहिँ डायस्पोराको अभिघातको चाहिँ टेस्टी बेबीको चाहिँ पहिलोपल्ट लेख्ने काम चाहिँ मैले ल्याएँ। मैले लेखा होइन, पश्चिमको मैले आधान गरेर यहाँ राखेको। नारी उन्मुक्तिका कुरा, नारी माने लैङ्गिकताको त अहिले पठन पाठन नै भएको छ विश्वविद्यालयतिर, यसमा यो अगाडि बढिरहेको छ। यसमा पहिलोपल्ट अलिक गर्ने हाम्रो ज्ञान पाण्डेले लेख्नुभयो किताबै। र त्यस पछाडि अब आम स्वतन्त्रताको कुरा छ, समानताको कुरा छ, यौनिक स्वतन्त्रताको कुरा छ, लैङ्गिक दृष्टिकोण छ, जीवनका परिवर्तनका कथा विभिन्न समय यो पनि बदलिरहन्छ। अहिले वैश्विकतापट्टि गयो। बसाइँ सराई माइग्रेसनमा अहिले भर्खर एउटा पिएचडी आएको छ माइग्रेसनमा। त्यस कारणले डायस्पोराको पिएचडी भइसक्यो, त्यस कारणले वैश्विकताले छुन्छ। साइबरको नयाँ पिएचडी आयो। त्यस कारणले हामी नेपाली विद्वानले पनि विश्वतिर आँखा ध्यान दृष्टि लाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। नेपाली कथा झन्डै विश्वसँगै बन्दैछ। हाम्रो प्रोफेसर मिश्र सर र हाम्रो अर्को एकजना आनन्द सर मिलेर अस्तिको हप्ता एउटा चाहिँ के छ भने बेलायती लाहुरेहरूको एउटा युद्ध कथा, फर्स्ट सेकेन्ड वर्ल्ड वारको युद्ध कथाको पिएचडी गराउनु भयो। म त्यसकोमा पुगेँ भाग लिनलाई। भन्नाले नयाँ नयाँ चेतनाहरूमा अध्ययन, अनुसन्धान, लेखन, विश्लेषण भइरहेको छ र समाज उन्मुक्तिका अनेक जटिल प्रयत्नमा जटिलता पनि खप्दैछन्, आँटिला प्रयत्न पनि छन्। र यो चाहिँ पुरानो कुरा, पुरानो बिमार हराउँछ, फेरि नयाँ आउँछ, पुरानो बिमार हराउँछ। यो मानव सभ्यता यस्तै हो, आजको मात्रै चाहिँ हामीले भन्नु हुँदैन। यस अवधिमा मोरा सरले लेख्नुभयो, सुधा त्रिपाठी, राजेन्द्र सुवेदी, निनु चापागाईं, चैतन्य, लक्ष्मण गौतम, भीम खतिवडा, नेत्र एटम, बिन्दु शर्मा लगायतका विद्वान विदुषीहरूले उत्तराधुनिक चेतनाका पक्ष विपक्षमा तर्क ल्याएका छन्। नेपाली कथा साहित्यका नवीन रूप र शैलीका सिद्धान्त र आख्यानका विशद अध्ययन पनि ल्याएका छन्। अब डाक्टर शोभा कुमारी ढुङ्गानाको यो कृति पूर्व रूप गहिरो अध्ययन गर्ने अवसर प्राप्त गरे। कृतिको निर्माण पूर्वका अध्ययन प्रक्रिया प्रष्ट रूपले आमुखमा खुलाएकी छन्। कालको सीमाभित्र स्रष्टाको छनौट र नयाँ स्रष्टाको छनौट र प्रवृत्तिगत प्रभेदहरूको कस्तो सुन्दर प्रतिनिधित्व गरेकी छन् भने मलाई लाग्यो यो साँच्चै समकालीन छ र नयाँ प्रवृत्तिहरूले त आधुनिकतालाई नाघेर उत्तराधुनिक सङ्घार पनि छन्। यहाँका जुन प्रवृत्ति छन् ती पोस्टमोडर्न ट्रेन्ड्सहरूमा पर्दछन्, विश्वभरि छन्, नेपाली मात्रै छैनन्। नेपाली कथाको इतिहासलाई छोएर लेखिका अघि बढेकी छन्। दोस्रो परिच्छेदमा पुगेर समकालीन नेपाली कथाका प्रवृत्तिको विश्लेषण गर्न खोज्दा देशले भोगेका विकृति विसङ्गति सबै अभिघात पक्ष साथै अभिघात पक्षलाई बढी महत्त्व दिएकी छन्। युद्ध द्वन्द्व दुई दशक अघिका अनुभूति हुन्, तर भुक्तो सधैँ रहन्छ। अहिले पनि पहिलो विश्वयुद्धका कथाहरू लेखिँदैछन् विश्वभरि, अहिले पनि दोस्रो विश्वयुद्धका कथा लेखिँदैछन्, अहिले पनि हामी माओवादी द्वन्द्वकालका कुराहरू कथाहरू लेखिराखेका छन्। र एउटा देशले खपेका ठुला ठुला चोटहरू लेखकले बिर्सिँदैन, इतिहासमा पनि लेखिरहन्छ भन्ने कुरा छ। त्यसले गर्दा यी समस्याहरू क्षणिक होइनन्। भूकम्पका अझै लेखिएका छन्, भूकम्प भयो, बाढी पहिरो भयो, कोरोना भोगाई, यी सबै कुरालाई चाहिँ के छ भनेदेखि सबै यहाँ परेको हुनाले विश्लेषण अध्येताको चेतना कति अपडेटेड अद्यतन रहेछ भन्ने कुरा हुन्छ। अहिलेसम्मको 72 सालको भूकम्प अझ पछिको चाहिँ कोरोना कालसम्म पनि उहाँले समेट्नु भएको हुनाले यो सबै समकालीन कष्टहरूको मानवीय र प्राकृतिक कुराहरूको यहाँनिर प्रवेश छ। यसकै उपखण्ड 26मा नारी पात्र र परिस्थितिमाथि ज्यादै व्यापक अध्ययनको सूक्ष्म विश्लेषण गरेकी छन्। वैश्विक आकर्षणले देश रित्तो र विखण्डित हुन थालेपछिका आमा र बाबुका कथा, डायस्पोरिक कथा, विनिर्माणिक कथा, उत्तराधुनिकताको कथा, साइबरका कथा, यी नयाँ नयाँ संस्कृतिका, यी संस्कृति नै हुन् हाम्रा, हाम्रामा आएर भिजेपछि त्यो कुरा संस्कृति हुन्छ। लेखाएका प्रभाव यी साँच्चै समकालीन विषय हुन्। नारी स्वतन्त्रताको कुरा गर्दा पुरुषलाई पनि एउटा स्थान दिएका छन् र एकदम नवीन चेतनामा अरू पनि नारी स्रष्टाको म पढ्दैछु। अम्बिका अर्यालले पनि अब नारीमाथिकै एकदम लेटेस्ट कुराहरूमा पिएचडी गरेकी छन्, उनको पनि उपन्यासहरूमा छ। उनको श्रीमानले अभिघातमाथि, उपन्यासमा अभिघातमाथि गरे। सबै सबै नयाँ चेतनाकामा आइरहेका छन्। उहाँले चाहिँ नेपाली कथाको जो अपडेटेड अहिलेसम्मको चाहिँ सबै टपिकहरू छन्। एक दुईवटा टपिक यहाँ छैन होला, तराईको पनि छैन। तराई मधेसको मैले शरणार्थीको उहाँलाई सल्लाह दिएको थिएँ, तराई मधेसको र अझै सिमाना बोर्डरको एउटा हामीले खोजेर राख्यौँ, पर्यावरणीय विनाश र ग्रामीण शून्यता, यस्ता किसिमका अपराध, अहिलेको अपराधका प्रकृति, वृद्धाश्रम, यस्ता कुरा पनि अब अहिलेको कथामा चलिरहेका टपिक हुन्। उहाँले म्याक्सिमम् धेरै यहाँ समावेश गर्नुभएको छ। यो एउटा प्रामाणिक र एउटा चाहिँ नमुना अब अहिलेका नयाँ अध्येतालाई, नयाँ लेखकलाई, नयाँ विद्यार्थीलाई एउटा नयाँ चेतनाको पुञ्ज उहाँले बनाउनु भएको छ। अब अर्को अध्येता नआउन्जेललाई चाहिँ म शोभालाई रिप्लेस गर्ने, प्रतिस्थापित गर्ने अर्को कोही छैन जस्तो लाग्छ। तर आफ्नो यी विषयवस्तुका कथा छानेर डाक्टर शर्माले साँच्चै समकालीन चेतना प्रस्तुत गरेकी छन्। यद्यपि शारदा शर्मा, ज्ञानु पाण्डे, रजनी ढकाल, साधना प्रतीक्षा, बिन्दु शर्मा, ज्ञानु अधिकारी, शान्ति गिरी र अम्बिका अर्याल, शान्ति रिसाल यी नारीपक्षीय सिद्धान्तलाई अपडेट गराउँदै, स्थापित गराउँदै आउने विदुषीहरू हुन्। तर यी विविध पक्ष र तत्त्वलाई सम्झेर एउटा कृतिमा धेरै कुरा समेटी तिनको समुचित व्याख्या गर्ने डाक्टर शोभाको प्रस्तुतिमा साँच्चै समकालीनताको गहिरो प्रभाव र आधिकारिक दृष्टिकोण छ। उनको पठन विविधताले पुष्टि गर्छ। म उनलाई पुनः हार्दिक बधाई दिएर रोकिन चाहन्छु। धन्यवाद।
शोभा म्याम, डाक्टर शोभा, अघि हाम्रो लक्ष्मण सिंहको नाम जुरे जस्तै के अरे मिले जस्तै शोभा, दुईजना शोभा म्यामहरू हुनुहुन्छ। उद्घोषक शोभा म्याम, थर चाहिँ अलिक मिल्दैन। त्यसै गरी डाक्टर शोभा ढुङ्गानाको समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृति लोकार्पण समारोहका अध्यक्ष, नेपाली विभाग पाटन संयुक्त क्याम्पसका अध्यक्ष विभागीय प्रमुख प्राध्यापक डाक्टर धर्मराज अधिकारीज्यू, आजको यस समारोहका प्रमुख अतिथि हामी सबैका आदरणीय गुरु, मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, त्यसै गरी वरिष्ठ साहित्यकार आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, क्याम्पस प्रमुखज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन, हार्दिक नमस्कार प्रकट गर्दछु। र म यहाँ शुभकामनाका लागि आएको छु, अरू धेरै कुरा भन्नु पर्दैन। नेपाली साहित्यमा र खास गरेर कथामा आजको कृति चाहिँ समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण भन्ने छ। र कथाकै विषयमा पहिलो विद्यावारिधि र एउटा कथाको बारेमा केही कुरा बुझ्नु पर्यो, सोध्नु पर्यो भनेदेखि हामीले दयाराम सरलाई नै सोध्ने हो। त्यसैले आजको प्रमुख अतिथि दयाराम सर हुनुहुन्छ र जुन यो कृति अहिले मैले हेरेँ त्यहाँ भूमिका पनि दयाराम सरले नै लेख्नु भएको छ। भनेपछि अब यो एउटा गहन कृति नेपाली कथा साहित्यको बारेमा, कथा समालोचनाको बारेमा एउटा गहन कृति आएको छ भन्ने कुरा यसबाटै पुष्टि हुन्छ। दयाराम सर प्रमुख अतिथि, दयाराम सरले नै भूमिका लेख्नु भएको यो कृति आएको छ। त्यसैले म सर्वप्रथम डाक्टर शोभा ढुङ्गाना म्यामलाई धेरै धेरै बधाई दिन्छु। मलाई लागेको छ यो मैले पढ्न बाँकी छ, नेपाली कथाको समालोचनाका सन्दर्भमा, समकालीन नेपाली कथाको समालोचनाका सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा आधिकारिक कृति आएको छ। यो कृति एउटा गहन कृति शोभा ढुङ्गानाबाट आएको छ र म यसमा दुईवटा अर्थमा यसमा खुसी प्रकट गर्दछु। एउटा त म यो नेपाल के अरे यो पाटन संयुक्त क्याम्पसको एउटा सदस्य हुँ, यहीँको प्राध्यापन भयो, लगभग 19 वर्ष म यसमा यही क्याम्पसमा प्राध्यापन के अरे पढाइरहेको छु। हाम्रो एउटा परिवारको सदस्यको हिसाबमा शोभा ढुङ्गाना पाठक संयुक्त क्याम्पसबाट एउटा महत्त्वपूर्ण कृति आएका आधारमा म गर्व गर्दछु। दोस्रो, म अहिले भूमिकाको हिसाबमा नेपाल प्रज्ञा प्रतिष्ठानको जिम्मेवारीमा छु। नेपाल प्रज्ञा प्रतिष्ठान नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन, विकास गर्ने संस्था। त्यो संस्थाको जिम्मेवारी भएपछि जति कृतिहरू आउँछन् भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रसँग जे जति कृतिहरू आउँछन् त्यसप्रति गर्व गर्ने ठाउँमा त्यसको भूमिकामा रहेको हुनाले म दुइटै तर्फबाट पाटन संयुक्त क्याम्पसको सदस्यको अर्थमा अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको त्यहाँको एउटा पदाधिकारीको अर्थमा पनि म खुसी, गौरव साथसाथै कृतिकारप्रति हार्दिक बधाई दिन चाहन्छु। मैले धेरै भन्नु छैन। अब यो कृति मैले अघि नै भने दयाराम सर प्रमुख अतिथि रहनुभएको र उहाँ सरले भूमिका लेख्नुभएको एउटा गहन कृति आएको छ। यो यसबाट चाहिँ हामीले गर्व गर्न सक्छौँ। मैले पटक पटक यो केही समयमा यो पाटन संयुक्त क्याम्पसको सहायक क्याम्पस पनि भएँ, सहायक क्याम्पस प्रमुख पनि भएँ र लगभग 20 भनौँ 18 वर्ष 19 वर्षदेखि यहीँ छु। जहिले पनि जाँदाखेरि हाम्रो क्याम्पस सर भर्खरै निस्किनु भयो, त्यो माथि हाम्रो शौचालयभित्र पसिरहँदाखेरि अथवा क्याम्पसको गेटबाट पसिरहँदाखेरि र बाहिर टिका टिप्पणी पनि हुने गर्छ, हाम्रो सरकारी क्याम्पसहरू, सरकारी संस्थाहरू कसरी धराशायी हुनेछन् बाहिर, यसको यो पहिलो के इम्प्रेसन अथवा के भन्नु पहिलो प्रभावै, पस्ने बित्तिकै पहिलो प्रभावै हामी चाहिँ सरकारी क्याम्पसमा किन विद्यार्थीहरू आउँदैनन्, किन पढ्न चाहँदैनन्, अघि हाम्रो भाषाको क्षयीकरणको कुरा आइरहेको थियो। यो सबै कुराहरू हेरिरहँदाखेरि हामीले चाहिँ कता कता खिन्नता महसुस गर्नुपर्ने त्यो खालको अवस्था छ। यो खिन्नताका बिचमा फेरि पुनः फेरि हाम्रो यस्ता कृतिहरू पनि आइरहेका छन्, हामीले गौरव गर्ने ठाउँ पनि छ। यो दुईटाको सन्दर्भमा मैले यहाँ जोड्न खोजेको, यहाँ क्याम्पसमा बसिरहँदाखेरि दिक्क लाग्नुपर्ने अवस्था किन होला? हाम्रा बाहिर बाहिरका बरु पब्लिक क्याम्पसहरूमा गयो त्यहाँ एकदमै तामझाम, प्राइभेट स्कुलहरूमा गयो तामझाम यताउति फरक छ। जब हामी हाम्रा सरकारी संस्थाहरूमा जान्छौँ, प्रज्ञा प्रतिष्ठान पनि त्यस्तै त्यस्तै भएको छ। जब त्यहाँभित्र जान्छौँ अनि त्यहाँ चाहिँ अब एकदमै के भएको होला यस्तो भन्ने निराशा जाग्ने स्थिति छ। तर यही निराशाका बिचमा फेरि हामीलाई एउटा गर्व गर्ने ठाउँ पनि छ। यो शोभा ढुङ्गानाको समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण एउटा गर्व गर्ने, एउटा गौरव गर्ने अवसर प्राप्त गर्नुभएको छ। यसका लागि म शोभा ढुङ्गानाप्रति हार्दिक बधाई दिन्छु, धन्यवाद दिन्छु र यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृतिको लोकार्पण समारोहमा पाल्नुभएका मेरा आदरणीय गुरु दयाराम श्रेष्ठ, आजको प्रमुख अतिथि, उहाँलाई म हार्दिक नमन गर्न चाहन्छु। त्यस्तै अङ्ग्रेजी साहित्यका विद्वानहरू भएर पनि नेपाली साहित्यमा पनि असाध्यै कलम चलाएर प्रख्यात हुनुभएका म दाजु भन्छु उहाँलाई, मेरो आदरणीय दाजु गोविन्द भट्टराई सरलाई, दाजुलाई म हार्दिक नमन गर्दछु। सरी, मैले पहिला त अध्यक्षलाई नै मैले सम्बोधन गर्नुपर्थ्यो। हाम्रो नेपाली विभागका आदरणीय प्राध्यापक डाक्टर धर्मराज अधिकारी सर हाम्रो नेपाली विभागका हाम्रो आदरणीय सर हुनुहुन्छ र उहाँले वास्तवमा भन्यो भने उहाँ प्राध्यापक डाक्टर मात्र होइन, म के भन्छु भने उहाँ चाहिँ एउटा कुशल प्रशासक पनि हुनुहुँदो रहेछ भन्ने कुरो मैले हाम्रो क्याम्पसमा उहाँ डिपार्टमेन्ट प्रमुख भइसकेपछि मैले जुन देखेँ, हामी आउँदै हुन्छौँ बाटोमा 10 मिनट कक्षा ढिलोमा, अब सर कोही आउन ढिलो भयो भने म्याम आइदिनुहोस् न, 10 मिनट ढिलो हुने पऱ्यो सरको। त्यस्तै अञ्जना म्याम प्राध्यापक डाक्टर अङ्ग्रेजी भाषाका विशेषज्ञ, उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो यो निम्तालाई स्वीकार गरेर हाम्रो सञ्जय मिश्र प्राडा सर, हाम्रो प्राडा मेनका म्याम यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो चाहिँ नि अधिवक्ता हाम्रो चाहिँ नि सर उहाँ यहीँ हुनुहुन्छ होइन, चन्द्रकेसी सर, हाम्रो चाहिँ नि के ढाकाराम सर, अनि हाम्रो केबी खड्का सर, अङ्ग्रेजीका विशेषज्ञ सरहरू होइन, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मेनका म्याम, अनि मैले 22 जना कथाकारको नाम हालेको छु। उहाँ दुर्गा म्याडम मात्रै पौडेल कथाकार मात्रै चिनेको पर्नुभएछ, आइदिनु न कमसेकम प्रतिनिधित्व गरिदिनुहोस् भनेर दुवैजना उहाँ दम्पतिलाई नै मैले यहाँ मदन पौडेल सर र दुर्गा पौडेल म्यामलाई पनि मैले यहाँ निमन्त्रणा गरेको छु। वरिष्ठ पत्रकारमा पनि आउनु भएको छ। यहाँ सबैलाई, यहाँ सबै विभिन्न महिला समूहकाबाट प्रतिनिधित्व गर्ने म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न क्याम्पसबाट आउनुभएका सम्पूर्ण सर म्याडमहरू, बुद्धिजीवीहरू सबैलाई हार्दिक स्वागत अथवा मेरो धन्यवाद दिन चाहन्छु। मेरो निम्तालाई स्वीकारेर आउनुभएकोमा अभिवादन टक्राउन चाहन्छु। र मलाई म्याडमले यो कृति कसरी जन्मियो भन्नुभयो। म चाहिँ नि वास्तवमा नाटकमा पिएचडी गरेको, मेरो विशेषज्ञता नाटकमा हो। त्रिभुवन विश्वविद्यालयले सुखान्त भनेर राखेको छ हाम्रो कोर्समा। र मैले जब त्यो प्रहलाद र समकालीन नाटकमा पूर्वीय र पाश्चात्य नाटकको तुलना गरेर मैले गरेको हुँ। अध्ययन गर्दै जाँदा नयाँ कुरा मैले पत्ता लगाएर त्यो दुखान्त नाटक हो भनेर मैले सिद्ध गरेर पिएचडी गरेको छु विद्यावारिधि। र म यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नाटकमै लेख्नु पर्थ्यो, तर मैले यहाँ कथा किन लेखेँ भन्ने बारेमा म थोरै भन्न चाहन्छु। नाटकमा म गर्दैछु, 7-8 महिना मलाई लाग्छ अझै, मेरो आधी आधी भएको छ। मेरो नयाँ कृति यहाँहरू समक्ष म पक्कै ल्याउँछु नाटकमा। कथामा चाहिँ मैले किनभने मैले यो समकालीन जुन अहिले प्रवृत्ति र राजनीतिक विसङ्गति र विकृति देखेँ, त्यो विकृति खास गरेर 50को दशकमा जब 48 सालमा चुनाव भयो, 46 सालको जनआन्दोलन पश्चात त्यसपछि संसद पुनर्स्थापना भयो, जब त्यसपछि खेलहरू सुरु भयो देशमा, राजनीतिक विसङ्गति विकृति त्यहाँबाट सुरु भएको खेल अहिलेसम्म पनि देशमा यो विकृतिले गर्दा हाम्रो देश कतातिर जाला भन्ने हामीलाई डर भयो। त्यसले गर्दा त्यो कुरा मैले देखाउनु थियो। अर्को कुरो के थियो भन्नुहुन्छ भने खास गरेर नेपाली महिलाहरूका पीडा, सामूहिक बलात्कृत भएर एउटा गर्भ तुहिएर रगतको आलमा डुबेका नारीहरू पनि अब हामी सहँदैनौँ भनेर समकालीन उसमा चाहिँ अहिले समयमा चाहिँ उत्रिरहेको अवस्था देख्दा मेरो हृदयले त्यो कथालाई यहाँ समेटेर लेख्न मन लाग्यो। त्यसैले गर्दा मैले त्यो एउटा कुरा मैले मेरो पुस्तकमा पनि, सरको पुस्तकमा पनि यस्तो चित्र राखेको छु। यहाँ गर्भाशय छ, गर्भाशयको पीडा कस्तो हुन्छ भन्ने कुरा एउटी आमाले मात्र बुझ्छे। र यो मैले एउटा यसले गर्दा अर्को कुरो, अहिले जताततै पर्यावरण विनाश भएको छ, धरती रोइरहेकी छन्। धरती माता भनेको हाम्रो आमा नै हो, त्यो कुरा पनि मैले यहाँ राख्न चाहेँ। त्यसकोले मलाई त्यसले असर गर्यो। अर्को कुरो सरोगेसी जुन चाहिँ संस्कृतिले गर्दाखेरि सक्षम महिलाहरू पनि पैसा हुनेहरूले चाहिँ नि अर्काको कोख भाडामा लिएर चाहिँ नि बच्चा जन्माउने जुन प्रवृत्ति भित्रिएको छ, त्यसले आमा भन्ने गरिमालाई नै यसले चाहिँ के गरेको छ, परिभाषित गरिदिन आँटेको छ। त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरू, महिलाका पीडा, शोषणका कुरा, पीडा, उत्पीडनका कुरा, अनि हाम्रा सारा युवाहरू आज युनिभर्सिटी खाली हुन स्थिति छ, सारा युवाहरू विदेशीकाले गर्दा पीडित बाबुआमाको पीडाले, सन्तानको पीडाले वृद्ध बाबुआमा एक्लै रोइरहेको अवस्था, सारा गाउँ नै शून्यताको अवस्था हुने अवस्था, यी कुराहरूले मलाई साह्रै छोयो। त्यसले गर्दा मैले नाटकमा पिएचडी गरेको भए पनि यी कुराहरू राख्नुपर्छ भन्ने मलाई लागेर मैले यो कथा लेख्नलाई एउटा प्रवृत्ति चाहिँ म लेख्छु भनेर मैले यो किताबको सुरुवात गरेको हुँ। र मैले त्यस्तै मान्छे एकजनासँग भेटेँ जो चाहिँ सामूहिक बलात्कार हुनुभएको र गर्भाशयबाट बच्चा बगेको र चाहिँ मलाई यस्तो गर्यो पापीले भनेर चाहिँ रोइरहेकी आमालाई मैले प्रत्यक्ष देखेपछि पनि मैले यो कथामा, नेपाली कथामा, समकालीन कथामा यी प्रवृत्तिहरू छन् कि छैन, समकालीन कथाले के कस्तो कथाकारहरूले के कस्तो काम गर्नुभएछ। पश्चिम नेपालमा गौनाको प्रथा अहिलेसम्म रहेछ। उहाँ हाम्रो दुर्गा पौडेल म्याडम यहीँ आउनु भएको छ, उहाँलाई मैले सोधेँ फोन गरेर, अहिले पनि छ म्याडम तपाईँको कथा त भर्खर छापिया रहेछ भन्दाखेरि उहाँले छ म्याडम साह्रै ठुलो पीडा छ, म त्यहीँ बस्छु भनेपछि मैले त्यो कथा पनि राखेको छु। सलवानटनका पीडा, सीमामा चाहिँ नि कपडा बेरेर हाम्रा नेपालीहरू यसरी साडीले छोपेर चाहिँ नि बेरेर भित्र सामान लुकाएर ल्याएर 500 भारूको लागि आफ्नो सतीत्व बेचेको कुराहरू पनि मैले, म त त्यो झापामै बस्ने भएको हुनाले त्यो घटना त मैले देखेको पनि हो पहिला पहिला, तर कथामा व्यक्त गर्नुभएछ कथाकारहरूले। त्यो देखेपछि मलाई यहाँ हाल्न मन लाग्यो र मैले 22वटा कथाहरू राखेको छु, 20-22वटा प्रवृत्ति पनि हालेको छु। र म धेरै भन्दिनँ, मेरा गुरुहरू आउनु भएको छ। म एउटा कुरा चाहिँ गुरुसँग राख्न चाहन्छु। मैले समकालीन नेपाली कथाका प्रवृत्तिहरू काल भनेर चाहिँ 47देखि अहिलेसम्म हालेको छु। 10 वर्ष मात्रै समकालीनको अवधि हुन्छ भन्ने कुरा मैले सरहरूबाट, गुरुहरूबाट सुनेको छु र मैले गुरुका किताबहरू पनि हेरेको छु। मैले थाहा नपाएको होइन यो कुरा, थाहा पाउँदा थाहा पाउँदै पनि मैले 47, मैले 10-10 वर्षमा परिवर्तन भएको, 5-7 वर्षमा नयाँ नयाँ कथाहरू आएको, प्रवृत्तिहरू परिवर्तन भएको कुरा पनि हालेको छु। र 10देखि 15 वर्षसम्म हुन्छ समकालको अवधि भनेर पनि लेखेको छु। तर पनि 47 सालदेखिको कथाहरू यहाँ समकालीन कथा भनेर किन हालेको छु भने म विशेष द्वय विद्वानहरू यहाँ हुनुहुन्छ, भट्टराई सर र हाम्रो गुरु दयाराम सर। मैले चाहिँ के लाग्यो भने समय त 10-12 वर्षमा, 5-7 वर्षमा पनि परिवर्तन हुँदो रहेछ। मैले देखेँ, उदाहरण पनि हालेको छु। मैले 47देखिमा 3वटा चरण गरेको छु। पहिलो चरण 50को दशक, दोस्रो चरण उपचरण 60को दशक र 70को दशकलाई तेस्रो भनेर हालेको छु होइन। मैले यो किन लेखेँ भने मलाई के लाग्यो, मलाई लागेको कुरा मात्रै मैले लेखेको हुँ। यहाँ सरहरूको अगाडि म यो समस्या छाड्छु। मलाई के लाग्यो भने समय मात्र होइन, त्यो पीडा आज पनि छ, अहिले पनि भोगिरहनु भएको छ। राजनीतिक विसङ्गतिको विकृतिले हाम्रो देश कहाँ पुग्यो भन्ने पीडा पनि छ, महिलाका पीडा अझै पनि छन्, द्वन्द्व पीडाजन्य अभिघातका कुराले अहिले पनि प्रत्यक्ष असर परिरहेछ। त्यस कारणले गर्दा प्रभावलाई पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लागेर मैले यहाँ हालेको हुँ। द्वय विद्वानहरू हुनुहुन्छ, उहाँहरूले मलाई सुझाव दिनुहुनेछ। म त्यो सुझावलाई अब पाठकहरूले मन पराइदिनु भयो भने यो किताब अर्को संस्करणमा म सच्याउने नै छु, किनभने उहाँहरू नै हो, म त केही पनि होइन यहाँ, म एउटा सामान्य व्यक्ति हुँ। र अर्को कुरा, मैले धेरै मेरो घरायसी समस्या सरहरूले भनिसक्नु भएको छ, त्यो बावजुदमा म सबैसँग एउटा म के चाहन्छु भने मलाई एउटा आशीर्वाद, मेरो श्रीमानको स्वास्थ्य राम्रो भइदियोस् भनेर उहाँ सबैले आशीर्वाद दिनुहोस्। म त्यो समस्यामा गुज्रँदै मेरो श्रीमानकै उत्प्रेरणा मैले पाएको छु। क्यान्सरले थलिँदा पनि म बिरामी भएँ, मलाई गाह्रो भयो, मलाई स्याहारेर बस नभनिकन उहाँले चाहिँ गर गर गर्नुपर्छ भनेर प्रोत्साहन दिनुभएको छ। त्यस कारणले म उहाँ मेरो श्रीमानलाई पनि म यो लोकार्पण कार्यक्रममा उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र द्वय गुरु फेरि पनि म भन्छु, मेरो आदरणीय गुरु दयाराम श्रेष्ठ सर, उहाँले मलाई धेरै सल्लाह सुझावहरू दिनुभएको छ, म त्यसलाई मनन गर्नेछु। हाम्रो गोविन्दराज भट्टराई सरले त मलाई बहिनी नै बनाइदिनु भयो, यति धेरै सहयोग, यति विनम्रता, यति हार्दिकता। बहिनी म तपाईँलाई केही सुझावहरू दिन चाहन्छु, तपाईँकै घरमा आउँछु नि, म भाइलाई पनि हेर्छु, हेर्नुहोस् त विद्वानको विद्वता, विनम्रता, म त उहाँलाई देखेर यति हृदयदेखि उहाँसँग हार्दिक नमन गर्दछु दाजु। म हजुरलाई जुन जुन खालको प्रेरणा उहाँले मलाई दिनुभयो, अनि दुईटा कथा समेत उहाँले नै पठाइदिएर मैले यो कथामा हालेको छु। धन्यवाद धेरै धेरै दाजु, गोविन्दराज भट्टराई दाजुलाई म धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मेरा चाहिँ आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवीहरू, सरहरू, बौद्धिक विद्वानहरू हुनुहुन्छ सबैजना, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक नमन र धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
कृति लोकार्पण समारोहका अध्यक्ष महोदय, समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, कृतिका लेखक डाक्टर शोभा ढुङ्गानाज्यू र यस लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सर्वप्रथम त मलाई शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजकलाई
हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले यसमा यो डाक्टर शोभा ढुङ्गानाज्यूको कृति मैले अध्ययन गर्ने अवसर पाएको छैन। मलाई लाग्छ यो कृति नेपाली साहित्यको विकास समृद्धिमा कोसेढुङ्गा साबित हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र डाक्टर शोभा ढुङ्गाना भविष्यमा पनि यस्ता कृतिहरू जन्माउँदै जानुहुनेछ र नेपाली भाषा साहित्यको क्षेत्रमा ठोस योगदान पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यो कृति एउटा नेपाली भाषा र साहित्यमा एउटा उपलब्धिमूलक हुनेछ र यसले सफलता प्राप्त गर्नेछ भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा भन्ने कुरामा पनि म विश्वस्त छु। र यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। धन्यवाद।
अत्यन्त शोभा म्याडमलाई चाहिँ क्याम्पसको तर्फबाट भुरी भुरी धन्यवाद छ। यस्ता कृतिहरू पटक पटक विमोचन गर्न पाइयोस् भन्ने म सबै फ्याकल्टीहरूलाई शुभकामना दिन चाहन्छु। नेपाली भाषाका विज्ञहरू हुनुहुन्छ, म पनि कहिले कहिले लेख, सामान्य लेख लेख्ने गर्दछु र क्याम्पस क्लासमा बसेर हेर्दाखेरि मैले यहाँ गुनासो गर्नुपर्ने धेरै कुराहरू छन्। नेपाली भाषाको क्षयीकरण विकल रूपमा हुँदै आएको छ। यो क्षयीकरणको क्रम कसरी सुरुवात भयो त्यो अर्को एउटा पाटो हुन सक्छ। अब कस्तो भाषा आएको छ भन्दाखेरि अब यो एउटा ब्याचलर पढ्ने, मास्टर लेख्ने विद्यार्थीले एउटा सामान्य निबन्ध लेख्न सक्दैन, त्यो अवस्था त्यो छ। अनि सही ठोक्ने भन्छ, सही हान्ने भन्छ। त्यस्तै गरी भाषाका क्षयीकरणहरू चाहिँ हुँदै आएको मैले गुनासोको रूपमा यहाँलाई राखेँ, किनकि यहाँहरू विज्ञ भएको कारणले धन्यवाद दिएँ यसमा। अब मैले यसमा भित्र त कुरा गर्दा वास्तवमा शोभा म्याडमको बिचमा केही पारिवारिक समस्याहरू पनि थिए, आफ्नो अध्ययनको पनि उहाँले सम्पन्न गर्नुभयो। तथापि पनि जुन कृतिलाई उहाँले जुन प्रकाश ल्याउनु भएको थियो त्यो उहाँको एउटा निरन्तरता, उहाँको एउटा चाहिँ लगाव उहाँले झल्कन्छ। यहाँ वास्तवमा यस कृतिले नेपाली समाजमा जुन एउटा प्रकृति मिश्रण आएका छन् त्यसलाई निश्चय पनि एउटा राम्रो पाठ्य सामग्री बन्नेछ भन्ने म आशा गर्दछु। अब लामो समय नलिकन चाहिँ मैले आज प्रत्यक्ष रूपमा चाहिँ मैले रामशंकर उरेका बिचमा भेट्नु भयो होइन, थर पनि मिल्यो यहाँ। अब उहाँको कार्यक्रममा मलाई फोन आउँछ, मलाई थाहा हुन्न, त्यस्तै उहाँलाई पनि आउँछ होला, कहिले लमजुङबाट फोन आउँछ, कहिले मोरङबाट फोन आउँछ होइन। अब कुनै जमानामा अब हामी एउटा हुनसक्छ, हामी प्रत्यक्ष भेट भएको पहिलो होला, भेट भएको पहिलो होला। तर कस्तो संजोग पऱ्यो भन्दाखेरि अहिले नाम मिल्यो, थर पनि मिल्यो, बिचमा सिनियर हुँदैन। तर अब निष्क्रिय पोलिटिक्सको हिसाबले कुनै बेलामा हामी पनि समस्या थियो भन्ने कुरा चाहिँ यहाँ जानकारी मैले पाएँ। त्योभन्दा पनि जुन एउटा मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो क्याम्पसमा पाठ नेपाली विभाग सबभन्दा ठुलो फ्याकल्टी होइन, ठुलो फ्याकल्टी छ, विज्ञ सरहरू हुनुहुन्छ, यहाँबाट चाहिँ नेपाल प्राज्ञ प्रतिष्ठानमा सहभागी हुनुहुन्छ। त्यो एउटा गर्वको कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। लामो कुरा गर्नुभन्दा पनि म शोभा म्याडमलाई भुरी भुरी धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा वरिष्ठ सर दयाराम सर हुनुहुन्छ, गोविन्दराज भट्टराई सर हुनुहुन्छ। उहाँ भनेको चाहिँ वर्तमान नेपाली भाषाको चाहिँ एउटा डिक्सनेरीको रूपमा चाहिँ हामीले हेर्ने गरेका छौँ। डिक्सनेरी हुनुहुन्छ उहाँहरू। त्यसलाई त्यो डिक्सनेरी चाहिँ कसरी नेपाली समाजमा रूपान्तरण गर्न सकिन्छ, उहाँको दायित्वलाई पनि स्मरण गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
प्रार्थी छु। र गुरु गुड रहन्छ चेलो चिनी बन्दछ भनेर मैले बालकृष्ण सरको नाटकभित्र पढेको थिएँ। वास्तवमा शोभा म्याम पनि दयाराम सरको भनाइअनुसार चेलो चिनी बनेकै होला। हुन त चिनी अहिले उपयोगी हुँदैन भन्ने सन्दर्भ, तर चेलो चिनी बनेको उदाहरण हुनसक्छ जस्तो मलाई लाग्यो। हस्, म यहाँबाट अब बिदा गरेँ। सरलाई म धन्यवाद। धन्यवाद सर।
धन्यवाद शोभा म्याम। आजको यस
लोकार्पण समारोहका प्रमुख अतिथिद्वयहरू डाक्टर दयाराम श्रेष्ठ सर र गोविन्दराज भट्टराई सर,
Sir mic
मञ्चमा आसीन Nepal प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक डाक्टर सञ्जय मिश्र सर,
mic बोल्ने आफैले ख्याल गर्नुपर्ने कुरा हो।
लेखक लक्ष्मण सर, उत्थान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष रामकुमार भान्तवा सर,
सानो अलिकति टाढो भयो, त्यस्तो।
विभिन्न क्याम्पसबाट आउनुभएका प्राध्यापक Dhakaram sir, Chandra sir, KV sir, वरिष्ठ अधिवक्ता सीताराम सर, त्यसै गरी पूर्व नेपाली विभागका अध्यक्ष अच्युत पराजुली सर, सहायक क्याम्पस प्रमुखज्यूहरू, अनि त्यसै गरी प्राध्यापक र कर्मचारी महिला सञ्जाल पाटन संयुक्त क्याम्पसका वर्तमान अध्यक्ष उत्तरा म्याम र निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर रेणुका म्याम, रेणुका म्याम, त्यसै गरी पत्रकार महोदयहरू र विभिन्न विषयसँग सम्बद्ध यसै क्याम्पसका र अन्य क्याम्पसबाट पनि प्रतिनिधित्व गर्नुहुने विभिन्न सर म्यामहरू, विद्यार्थी बहिनीहरू, भाइ बहिनी भन्न पाइएन, बहिनीहरू, कर्मचारी हाम्रो इन्दिरा जी र सबै उपस्थित सबैजनामा मैले हार्दिक अभिवादन गर्न चाहेँ। मैले बोल्ने कुरा केही पनि छैन, धेरै कुरा आइसकेको छ र खास गरिकन अहिलेको लेखन भनेको वर्तमान लेखन समग्रको कुरा गर्दा वर्तमान लेखन भनेको यो उत्तराधुनिकतावाद, इतिहासवाद, नव इतिहासवादबाट प्रेरित छ र यसै पेरिफेरीभित्र रहेर धेरै कथाको क्षेत्रमा, कविताको क्षेत्रमा अथवा साहित्यका विभिन्न विधाका क्षेत्रमा लेखिएका छन् र जहाँनिर एउटा लेखकलाई खोज्नुपर्ने हुन्छ। वास्तवमा एउटा कुनै कृति निस्कनु भनेको कुनै पनि विधाको कृति होस्, त्यो कृति बजारमा आउनु भनेको सबभन्दा पहिले त्यो पाठकसम्म जान्छ, भावकसम्म जान्छ अनि पाठकले त्यसका बारे जे जसरी हामीलाई विश्लेषण गरेर ज्ञान प्रदान गर्नुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी शुभकामना मन्तव्य दिने व्यक्तित्वहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न विभिन्न स्थानबाट, विभिन्न ठाउँबाट, विभिन्न क्याम्पसहरूबाट प्रतिनिधित्व गरेर यहाँ यो कार्यक्रमलाई जुन शोभा बढाइदिनु भएको छ त्यसको निम्ति नेपाली विभाग हार्दिक आभार व्यक्त गर्दछ र त्यसै गरी यो हल उपलब्ध गराइदिने यो नेपाल भाषा केन्द्रीय विभागलाई समेत धन्यवाद ज्ञापन गर्दै र छुटफुट केही भएमा क्षमा याचना गर्दै यो जलपान गरिसकेपछि यो हलबाट जाने बाचा गर्दै आजको यो कार्यक्रम समेत यही समाप्त भएको, औपचारिक रूपमा यही समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।